सरकारले आजदेखि 2 हप्ताका लागि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गरे पूर्व लाखौं नेपालीहरूले काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँमै दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविका उपार्जन गर्ने ओखलढुङ्गाका यी श्रमिकको गुनासो भने फरक छ। स्वास्थ्यमा ध्यान पुर्याउनुको साथसाथै हाम्रो दैनिकीमा सरकारको ध्यान जाओस् भन्दै आक्रोशित बने। दिनभर काम गरेर कमाएको पैसाले बेलुकी छाक टारिन्थ्यो, आजदेखि त्यो पनि टुट्यो। अब के गर्ने, के खाने भन्दै सरकारलाई गुनासो सुनाइदिन अनुरोध गरे। हेर्नुहोस् यो भिडियो।
दाजुभाइ दिदीबहिनीहरू जो पनि हुन्छ उहाँहरूको लागि गरी खानु पाउनु पर्यो कि सरकारले किन मजदुरी गर्ने मान्छेलाई कि राहत दिनु पर्यो। किनकि नेपालमा यस्तो अवस्था आइरहेछ, किनभने सडकमा सुत्नु नपरोस्, सडकमा खानु नपरोस्, किनकि उहाँलाई कि एउटा रोजगारीको व्यवस्था होस् कि राम्रो एकदम सुनिश्चित व्यवस्था होस् भन्ने मेरो एकदम चाहना है। मेरो नाम जीवन गुरुङ हो। म त बिहान बेलुका हामी त गरिन्छ, बिहान बेलुका म भन्दा पनि म मजदुरी गर्ने, हामी मजदुरी गर्ने काम मान्छे होइन, किनकि म भन्दा पनि अझै पीडित साथीभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, बिहान ल्याए बेलुका खाए हुनुहुन्छ, उहाँहरूलाई कि सुनिश्चित व्यवस्था होस् कि
घर बनाउने इँटा भट्टा। हजुर, म चाहिँ एकदम पूर्वी अञ्चलको ओखलढुङ्गा जिल्ला टोक्सेल मेरो घर, ठाकुर प्रसाद नाम प्रख्यात हुन गयो, गौतम भन्छन् थर।
अनि के गर्नुहुन्छ यहाँले?
मालबोकेरा पसाइ गयो पश्चिम फिर्को बुङ्गा, अञ्चल मेरो सगरमाथा जिल्ला ओखलढुङ्गा। मैले यहाँ गर्न त अब हर काम गर्छु होइन, कामको लागि अब खानु पर्यो, खानको लागि जे पनि काम गर्नुपर्छ, ज्याला मजदुरी गर्छु।
भनेपछि ज्याला मजदुरी गर्नुहुन्छ। अहिले त निषेधाज्ञा जारी गरेको छ, तपाईँहरूले काम गर्न पाउनु भएको छ कि छैन?
जस्तै अहिले मैले मुख खोलेँ, किन मास्क लगाएको थिएँ, किन खोलेँ भन्दाखेरि मास्कको लागि अब भन्नुहुन्छ नि त, मास्क लगाउनु, मास्क लगाएर के भुँडी भरिन्छ? भरिँदैन नि त। तर मैले जानी नजानी जस्तो जाने त्यस्तै मैले भने मास्कले भुँडी भरिँदैन। भुँडी भर्नको लागि के गर्ने त? लकडाउन गर्ने सरकारले? लकडाउन गरेर चाहिँ अब भुँडी भरिन्छ?
होइन, रोग त नियन्त्रण गर्न पर्यो नि, चेन ब्रेक गर्नु परेन।
तपाईँको मास्क लगाउँदा चाहिँ अब रोगै अब निरन्तर हुन्थ्यो भनेदेखि मास्क लगाएर बस्दा हुन्थ्यो नि, होइन? मास्कले रोकथाम हुँदैन मेरो लागि है। म डाक्टर पनि होइन, वैज्ञानिक पनि होइन, केही पनि होइन, साबल हानेर चाहिँ गरी खाने मान्छे हो म।
मास्क लगाउँला ऊ लगाउँला होइन, लकडाउन चाहिँ गर्नु भएन के सरकारले।
तर मास्कको बारेमा पनि एउटा प्रश्न, किन मेरा पनि अब म पनि अब 40 वर्षको उमेर भयो होइन, मेरा पनि अब एकछिन चुप लाग्नु।
अब हामी जस्तो कति पीडित होला, आजबाट हाम्रो काम बन्द भइसक्यो, भोलिदेखि के खाम्ला कहाँ बसौँला भइसक्यो।
अब यहाँ अहिले अब म आएँ बसेँ, यहाँ बोल्न पाएँ होइन, यसमा धन्यवाद हजुरहरूलाई होइन, बोल्न त पाइयो जे भए पनि, अब जानी नजानी।
हामी जस्तो पीडितहरूलाई एकदम गाह्रो छ,
तर भोलि गएर कहाँ खाने त, के खाने त, के लाउने त,
कहाँ खाने कहाँ बस्ने भइसक्यो।
के भइदियोस् जस्तो लाग्छ? सरकारसित के आग्रह गर्नुहुन्छ?
सकभर लकडाउन खोलोस्, मास्क लगाउनलाई कुनै मास्क लगाउनलाई किनेर भने 10 रुपियाँको पैसा कमाउने बाटो हुनु, मास्क किन्न पनि पैसा चाहिन्छ, खानलाई पैसा चाहियो, सब कुरो पैसा।
त्यो होइन, पैसा कहाँबाट ल्याउने?
अब सबै लकडाउन भइसक्यो, कहाँ खाने कहाँ बस्ने कहाँ सुत्ने, घरको सबले पनि लहन सक्छ।
अनि यसको लागि चाहिँ के व्यवस्था? अहिले मैले बुढी हिजो मैले घर पठाएँ होइन, बच्चाहरू मैले घर पठाएँ। अब म यहाँ कोठा भाडा एकछिन चुप लाग्नु होइन, खोल्नुभन्दा पनि बन्द गर्दा पनि अब सरकारको ऊ हो, अब हामीहरूले भनेर हुँदैन, तर अब बन्द गर्नुपर्छ भने बन्द गर्नु।
लकडाउन चाहिँ सकभर छिटोभन्दा छिटो खोल्नु पर्यो।
बन्द गर्दाखेरि अब गरिब गुज्रा अब जस्तो अब जोसँग पैसा छैन त्यसलाई के गर्ने त? रातको कुरा आउँछ, रात एक बोरा चामल दिन्छ, एक बोरा चामलले चाहिँ अब हामीहरूले चाहिँ अब के, अब एक बोरा चामल दिएर हुन्छ?
रात सरकारले बाँड्न सक्दैन, सरकार छैन पैसा छैन, कमाएर जनताले खानुपर्छ।
एक बोरा के चामल मात्रै पकाएर हामीहरूले खाने? त्यसमा सब्जी चाहियो, तेल चाहियो, नुन चाहियो, अनि त्यो कसले दिन्छ त होइन? अनि अब कोठा भाडाको कुरा आउँछ, अनि कोठा भाडा कसले तिर्छ? हामीहरूको काम सबै बन्द भएपछि अब हामीहरूले त अब तिर्नुपर्छ नि त होइन, उसलाई त अब पैसा त तिर्नु पऱ्यो नि त होइन।
साहुले मागिहाल्छ।
परेन भन्दा पनि आफू बसिएको छ, आफू बसेपछि तिर्नुपर्छ, तर काम बन्द भएपछि हामीहरूले कसरी तिर्ने
त्यो त हामी के गर्ने कसो गर्ने भन्ने कुरोमा चाहिँ विषयमा चाहिँ
भने यसको लागि एउटा कुनै सरकारले एउटा व्यवस्था गर्नु पर्यो, अनि लकडाउन गर्दा राम्रो हुन्थ्यो होइन। यो पनि भएन भनेदेखि भोलि अब जनताहरू चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ अब पक्रिने, उसलाई खाना छैन त्यो चाहिँ नहेर्ने।
खानाको सट्टा डन्डा हान्ने,
सरकार कसले बनाएको?
हामीहरूले बनाएको हो नि, होइन, हामीहरूले बनाएको हो नि त।
खाना दिनेको सट्टा दण्ड हान्ने जनतालाई।
सरकारलाई भोट दियौँ हामीहरूले, राति दिन नभनिकन हामीहरू चाहिँ अब रात दिन नभनिकन चाहिँ हामी अब
सरकारले त खाना दिनुपर्ने, उल्टो दण्ड हान्नु खोज्छ।
त्यही त हामीले त अब सबै गरिरहेको छ होइन।
चाहिँ अब घर घर गएर चाहिँ अब हामीहरूले चाहिँ अब गएर भोट दिएर चाहिँ जितायौँ।
तपाईँहरू सोसियल मिडियाको मान्छे होइन, तपाईँहरू त एकदम गरिराख्नु भएको छ, तपाईँहरूको कामै त्यही हो।
अहिले सरकारले हामीहरूलाई हेर्दैन भने अब होइन, अब यो त नहेरेकै हो नि त। किन लकडाउन गर्नु पनि पर्ने हो, गर्दा पनि नहुने भयो। यहाँ समस्या भनेको समस्यै हो होइन। त्यो हुँदा हुँदै अहिले किन यस्तो गर्छ?
अझै हामीभन्दा विपन्न दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ एकदम सुनिश्चित होस् क्या उहाँहरूको भविष्य।
हामीहरूलाई पनि हेर्नु पऱ्यो नि त।
किनभने सडकमा सुत्नु नपरोस्, सडकमा बस्नु नपरोस्, किनभने
सरकारले सोच्नुपर्ने, भूकम्पले त्यति अस्तव्यस्त बनायो, पहिला लकडाउनले त्यति अस्तव्यस्त बनायो, जनतासँग एक सुको घर खाने पैसा छैन, न विदेश जाने ठाउँ छ, न कहीँ छ, न यहाँ कामको खुल्ला छ, न आवाजात छ, कसरी हुन्छ अनि?
सडकमा होइन, अहिले कोरोनाले भन्दाखेरि मान्छे चाहिँ झुनिएर मर्ने बाध्यता भएको छ, तर किन झुन्डिएर मार्छ? मान्छे झुनिएर किन मर्छ? बच्चाले भन्छ बाबा मलाई यो देऊ, मसँग पैसा छैन, मैले काम गरेको छुइनँ होइन, काम नगरिसकेपछि मलाई अब के भन्छ बच्चालाई, होइन मैले अब म के गर्ने, बच्चा लिएर म मर्नुपर्ने बाध्यता पर्छ।
त्यही त सरकारले चाहिँ
अनि अब त्यो चाहिँ किन गरेन, कोरोनामा त किन भन्यो?
कि दबाई दिनु पऱ्यो ल।
होइन, पोहोर गर्यो, पोहोर पनि गर्यो, अहिले पनि गर्यो होइन।
पटक पटक त हामी त घरबाटै उठिसक्यो नि त।
होइन, उसले गर्छ भनेदेखि बकाइदा साथले हामीहरूलाई चाहिँ दियोस् न, सकिगयो नि। हामी किन घरबाट बाहिर निस्किँदैनौँ? हामी किन हामीहरूले खाना पायौँ भने हामी निस्किँदैनौँ?
सरकारले यति गरोस्, सरकारले घाँस बाँस र व्यवस्थाको सुनिश्चित गरिदियोस् होइन।
खानै नपाएपछि हामी के गर्ने?
त्यो चाहिँ हाम्रो धारणा हो होइन। हामी एकजनाले मात्रै बोलेर हुँदैन, हरेक हामीभन्दा पनि अझै पीडित पीडित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि होस् होइन।
होइन, बोल्नु भन्दा पनि एउटा गर्नेको धेरै उ छ नि त। एउटा केपी ओली, शर्मा ओली, त्यो केपी ओलीले चाहिँ एउटा प्रधानमन्त्री एकजना थियो नि त, उसले सबै बन्द गर्दाखेरि हुन्छ भनेदेखि हामी एकजना बोल्न मिल्दैन, हामी पनि मिल्नुपर्छ।
किनकि त्यही त
हामी मजदुर भनेको किनभने हामीहरूले मिल्नु पऱ्यो नि त।
घाँसपास र कपासको व्यवस्था होस् हाम्रो सुनिश्चित है।
ल, धेरै धेरै धन्यवाद तपाईँ दुवैजनालाई, सबैलाई है।
ओके, तपाईँहरूको लागि होइन, तपाईँहरू मिडिया नेपालको लागि धेरै धेरै धन्यवाद।
होइन, केपी ओली शर्मा ओली चाहिँ अब किन प्रधानमन्त्री भयो नि त, उसलाई प्रधानमन्त्री कसले बनायो? हामीहरूले बनाएको।
तपाईँले हामी टाइम दिनुभयो, धेरै धेरै धन्यवाद सोसियल मिडियाको लागि एकदम।
तर हामीहरूलाई उसले हेर्दैन भनेदेखि उसलाई किन हेर्ने? ऊ निस्कियोस्, जाओस्, पर्दैन, हामी अब जे गर्छौँ गर्छौँ।